नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ तुला राशि हुनेहरूको लागि। र यस महिनामा तुला राशिमा बुध देवता 22 गतेबाट वृष राशिमा प्रवेश गर्नेछन्। यसको असर तुला राशिलाई के पर्नेछ र 17 गतेबाट शुक्र देवता कर्क राशिमा जाँदैछन्, यसको पनि असर के पर्नेछ, यावत सम्पूर्ण कुराहरूलाई गाभेर तपाईको यस महिनामा विशेषता के छ, कुन कुन राशि तपाईको लागि शत्रुता रहनेछन्, कुन कुन राशिसँग तपाईको सम्बन्ध राम्रो रहन्छ, तपाईको लक्की नम्बर कुन हो, तपाईलाई कुन कलर फाप्ने गर्दछ र तपाईको वैवाहिक जीवन कस्तो रहनेछ, तपाईको शैक्षिक जीवन, वैवाहिक जीवन, वैदेशिक यात्रा, तपाईको बिजनेस व्यापार कारोबारमा कस्तो छ, कतिको प्रमोसनका योगहरू बनेका छन्, कतिको स्थानान्तरण योगहरू बनेका छन्, सम्पूर्ण कुराहरूलाई तपाईलाई विशेष रूपमा म बताउन गइरहेको छु। त दर्शक बहिनी, यो महिनाको कुरा गर्नुपर्दाखेरि विशेष रूपमा भाग्य स्थानमा चन्द्रमा र शुक्रदेवको स्थिति रहेको छ र शुक्र भनेको तपाईँको लग्न स्थानको समय भाग्यमा जानु अत्यन्तै मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। भाग्यले पनि साथ दिनेछ, तर यहाँ भाग्यले साथ दिनेछ तर अलिकति चुनौती पनि आउनेछ, तर चुनौतीको सामना गर्ने शक्ति तपाईँमा रहनेछ, किनकि तपाईँ एउटा तुला राशिको जातक हुन्छ जो न्यायको तराजु हो, जगतलाई नियन्त्रण गर्न सक्ने, जगतलाई न्याय दिन सक्ने, सबैलाई बराबर ब्यालेन्स मिलाएर चल्न सक्ने तपाईँको एउटा खुबी, तपाईँभित्रको एउटा नैसर्गिक गुणवत्ता, किनकि यो खुबी तुला राशिमा मात्र रहने गर्दछ। हुन त तुला राशिलाई कतिपयले अभागी राशि भन्नुहुँदो रहेछ, तर अभागी राशि नठान्नु होला, किनकि म पनि तुला राशिको व्यक्ति हुँ। र तुला राशिमा एउटा यस्तो विशेषता पनि रहेको छ, तुला राशिको समय शुक्र देवता, यो संसारमा शुक्रभन्दा गतिलो, शुक्रभन्दा प्यारो, अहिले शुक्रका वस्तुहरूभन्दा यो कलियुगलाई चाहिने अरू कुनै वस्तु छैनन्, किनकि शुक्र भन्ने बित्तिकै तपाईँको एउटा सफा सुग्घरको प्रतीक हो शुक्र, सेतो कलरको प्रतीक हो, अत्यन्त उज्ज्वलता र विशेष गरेर लग्जरी जीवन खालको कुनै पनि भौतिक सुख सुविधाहरूको दाता। घरमा तपाईँलाई गोरसले कहिले छोड्दैन, दुध, दही, घिउ, मही, जुस यस्ता तरल पदार्थहरू र ब्युटिसियन, अत्यन्तै ब्युटी खालको फुल हुन्छ मान्छे, अत्यन्तै आकर्षित व्यक्ति, विश्व सुन्दरी पदमा पनि पुर्याउन सक्ने खालको एउटा ग्रह शुक्र नै हो। र विशेष गरेर विदेश कारोबारमा, ज्वेलर्समा फाप्ने, सट्टापट्टा, ठेक्कापट्टा, कमिसन, इलेक्ट्रोनिक र विशेष गरेर तपाईँलाई दुध डेरी र सबैभन्दा ठुलो कुरा अभिनेता, राजनेता, जो पनि एक्टरहरू हुनुहुन्छ, जो कलाकारहरू हुनुहुन्छ, जति पनि कला क्षेत्रका छन्, गायन क्षेत्र, सङ्गीत क्षेत्र, यी सबै कुराहरूलाई सपोर्ट दिन सक्ने, सबैमा सफलता पाउने र विशेष गरेर दाम्पत्य जीवनको सुख, प्रेमको सुख, प्रेमिल जीवन, स्त्रीको सुख, दाम्पत्य जीवनको सुख, योभन्दा ठुलो सुख के छ र दिनभरि प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने पनि घर आउँदा अत्यन्तै टोकसो छ, घर आउँदा गृहलक्ष्मी भनेको राक्षस मन्त्री छन् भने यस्तो खालको अवस्था हुन्छ भने कस्तो हुन्छ तपाईँले आफै बुझ्न सक्नुहुन्छ। र यस्ता चिजहरूमा तपाईँलाई सफलता दिलाउने भनेको महान शिखरमा पुर्याउने हस्ती, सुखी ग्रह, झमेलाबाट मुक्त बनाउने अत्यन्तै सुन्दरताको प्रतीक यस्तो प्रेमिल ग्रह शुक्र ग्रह मानिन्छ। र शुक्रको अनुहारमा यी सबै कुराहरू पर्दछन्। र फ्यान्सी कस्मेटिक, ठुला ठुला लग्जरी जीवन, गाडी वाहनको सोरुमको दोकान, यस्ता गाडीको सुख, वाहनको सुख, लोकप्रियता, जनता जनार्दन बन्न सक्ने तपाईँ एउटा यस्तो खालको ग्रह भनेको तपाईँको शुक्र देवता हो। र यदि तपाईँको कुण्डलीमा शुक्र बलवान छ, शुक्रलाई खुसी पार्न जान्नुभयो, शुक्रलाई खुसी बनाउन सक्नुभयो भने अवश्य पनि तपाईँको जीवन कृत हुनेछ। र शुक्रलाई तपाईँले अत्यन्तै शुक्रबारको प्रति भन्छ, शुक्रबार शुक्रबार भनिन्छ, शुक्रबार व्रत गर्न सक्नुहुन्छ। शुक्रबार माछा मासु लसुन प्याज नखाएर कुनै सात्विक भोजन गर्न सक्नुहुन्छ। शुक्रबार तपाईँले सेतो कपडा लगाउन सक्नुहुन्छ। कसैलाई शुक्रबार तपाईँले सेतो रुमाल दान गर्न सक्नुहुन्छ, सेतो टी सर्ट अथवा सेता कपडा, कुनै वस्त्र, कुनै सुट जे सक्नुहुन्छ, सेतो साडी अथवा कुनै पनि मिश्री, चिनी यस्ता सेता मिठाईहरू कुनै पनि तपाईँ यस्ता गुलियो कसैको मुखमा गुलियो बनाइदिनु भयो भने पनि शुक्रले तपाईँलाई राम्रो जीवनमा अत्यन्तै साथ दिन्छ। कसैले इत्रहरू कुनै सधवा स्त्रीहरूलाई या कुनै आफ्नो मन परेको व्यक्तिलाई तपाईँले कुनै सेन्टहरू, पर्फ्युमहरू यस्ता खालको तपाईँले दान गर्नुहुन्छ शुक्रबारको दिन भने तपाईँको शुक्र अत्यन्तै बलवान हुने गर्दछ। र शुक्र जसको बलवान हुन्छ त्यसलाई त यो जीवनमा मालामाल राजा तुल्य भएर व्यक्ति बस्ने गर्दछ। र विशेष रूपमा यो महिनामा तपाईँको लागि विशेष रूपमा तुला राशिमा दशम स्थानमा मङ्गलदेव विराजमान भएका छन्। र कर्मको लागि तपाईँले 2 बजे राति उठेर गर्न पऱ्यो भने फटाकसित तपाईँ उठेर अगाडि बढ्न सक्ने खालको एउटा क्षमता मङ्गलदेव गराउनेछ। किनकि भनिएको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमेङ्गारको नास्ति सजा त किम करिष्यति।
यदि दशम स्थानमा यानि कि कर्म स्थानमा तपाईँको मङ्गल पनि छैन, बुध पनि छैन, शुक्र पनि छैन, बृहस्पति पनि छैन र बुध कुनै शनि ग्रह कुनै पनि छैन भने यस्तो व्यक्ति जन्मेर के गर्न सक्छ? त्यो एउटा नामर्द पृथ्वीको भार हो भनिएको छ। यहाँ दशममा मङ्गल हुनु, सूर्य हुनु अत्यन्तै राम्रो मानिन्छ। अहिले यो महिनामा तपाईँको लागि पुरा महिना मङ्गल देवता दशममा रहनेछन्, यो भनेको अत्यन्तै राम्रो हुनेछ। र 17 गते पछाडिबाट तपाईँको शुक्र पनि यहाँ रहनेछ र मङ्गल र शुक्रको युति यहाँ अत्यन्तै तपाईँलाई धनधान्य र कमाइका स्रोतहरू, मार्गहरू, अनेक प्रकारका मार्गहरू आउने गर्दछन्। सप्तम स्थानमा पनि विशेष गरेर बुध बृहस्पतिको युति रहेको छ र लग्नमा केतु र राहु रहेका छन् सातौँमा। यसले गर्दा दाम्पत्य जीवनलाई पनि अलिकति असजिलो बनाइदिन सक्छ। श्रीमान अथवा श्रीमती कुनैमा कसै न कसैको स्वास्थ्यमा केही न केही खराबी, केही न केही सामान्य मनमुटावको अलिकति नोकझोक खालको यहाँ स्थिति हुन सक्छ। यसका लागि तपाईँ अत्यन्तै सावधान भएर अगाडि बढ्न सक्नुहुनेछ। र राहुको र केतुको मन्त्र जप गर्न सक्नुहुन्छ। राहुले अलिकति डिस्टर्ब गरिरहेको छ। ओम राम राहवे नमः, ओम राम राहवे नमः, ओम राम राहवे नमः भनेर तीन पटक तपाईँले राहुको मन्त्र जप्नुहोला अथवा बिहान बेलुकी माला तपाईँ यो मन्त्रले जप्न पनि सक्नुहुनेछ। र त्यस्तै गरेर लग्नमा बसेर केतुले अलिकति दिमागमा अलिकति फितुरमन्दी बनाइदिन सक्छ, दिमागमा अलिकति टेन्सनहरू, चञ्चलताहरू बनाइदिन सक्ने, अस्थिर विचार ल्याइदिन सक्ने र सामान्य रूपमा तपाईँलाई भन्नुपर्दा अलिकति टाउको दुख्ने खालको, दिमागमा अलिकति भार भए जस्तो, केही न केही बोझ जस्तो खालको तपाईँको चिडचिडो खालको स्वभाव पनि बन्न सक्ने सम्भावना केतुले गराउनेछ। र अलिकति सामान्य पिसाब सम्बन्धी, नली नसा सम्बन्धी, कुनै गुप्ताङ्ग बिमारी, पाइल्स सम्बन्धी पनि कुनै न कुनै समस्या नहोला हुन सकिँदैन। यसको लागि त्यो राहु र केतुको स्थिति ओम केम केतवे नमः, ओम केम केतवे नमः, ओम केम केतवे नमः भनेर राहु र केतुको स्थिति मन्त्र जपिरहनु भयो भने र भैरवको साधना गर्नुभयो भने अथवा तुलाकार स्वामी भनेका तपाईँको लागि विशेष गरेर भन्नुपर्दा तपाईँको इष्टदेवता शिवजी भगवान हुनुहुन्छ। शिव अथवा भैरव अथवा देवीको तपाईँले स्थिति आराधना गर्नुहुन्छ, आफ्नो इष्टदेवता मान्नुहुन्छ भने यी सामान्य ग्रहहरूको पनि तपाईँलाई प्रभाव पर्ने छैन। र यहाँ थोरै तपाईँ सावधान हुनुपर्ने अवस्था के देखिएको छ भन्दा अष्टममा सूर्यदेव रहेका छन्, जुन जगतका पिता, जगतका आत्मा, तपाईँको आत्मबलको कारक, पिताको सुख दुःख सबै राजनीति, सरकारी क्षेत्र सबै सूर्यबाट नै हेरिने हुँदाखेरि सूर्य अष्टममा गएर थोरै शत्रुको घरमा विराजमान हुनु थोरै तपाईँलाई सरकारी क्षेत्रमा भने अलिकति विघ्न बाधा अडचनहरू आइदिन सक्नेछन्। यस्ता कुरामा भने अवश्य पनि सावधान भएर सूर्यदेवको तपाईँले आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ हरेक आइतबार। र सूर्यदेवलाई तामाको भाँडामा ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः भनेर सूर्यको यो मन्त्र पढ्दै तपाईँले सूर्यलाई जल चढाइदिन सक्नुहुनेछ, सूर्यलाई अर्घ चढाइदिन सक्नुहुनेछ। र विशेष रूपमा आइतबार तपाईँले तुलसीमा जल नचढाउनु होला, किनकि तुलसी आइतबार छुनु हुँदैन। यो कुरालाई तपाईँ अवश्य पनि ख्याल गर्नुहोला। र पञ्चममा शनिदेव रहेका छन्। शनिदेवले पनि हुन त आफ्नै घरमा छन्, सन्तानको सुख तपाईँलाई राम्रो रहन सकिन्छ। यो मेलामा तपाईँले अलिकति यो वैदेशिक भाषा, कुनै शिक्षा सम्बन्धी, शैक्षिक क्षेत्र, कुनै तालिम, कुनै त्यस्तो केहीमा हुनुहुन्छ, ट्रेनिङमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो आउनेछ। तर अलिकति ढिला सुस्ती, थोरै सङ्घर्ष, चुनौती भने तपाईँले गर्नुपर्नेछ, चुनौतीको सामना भने अवश्य पनि गर्नुपर्नेछ। तर पनि ओम सम शनैश्चराय नमः भनेर शनिको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ कतै भ्रमित नहुनुहोला, किनकि हरेक ग्रहको यसले बताएको छ, हरेक ग्रहको सबैको के गर्न सकिन्छ, यात्रा यात्रा ग्रह भन्नुहोला, 9 ग्रह छन्, हरेक ग्रहको आफ्नो आफ्नो अलग अलग प्रभाव प्रवृत्ति हुन्छ। यसमध्येमा सबैभन्दा बढी तपाईँलाई कुन हानि छ, मैले जे जे बताउँदै गएँ, जुन कुराको तपाईँलाई खाँचो छ त्यही तपाईँले आफूले पालन गर्ने हो, सबै गर्नैपर्छ भन्ने पनि छैन। किनकि हामीलाई हाम्रो वैदिक सनातन हिन्दू धर्ममा पनि 33 कोटी देवताहरू बताइएको छ। तपाईँलाई जे चाहिएको छ त्यही प्रकृतिसित सम्बन्धित देवतालाई तपाईँले खुसी बनाउन सक्नुभयो भने त्यही किसिमको तपाईँले फल पाउने हो। तपाईँलाई के चाहिएको छ, तपाईँको आवश्यकता अनुसारको देवता तपाईँले आह्वान गर्न सक्नुहुन्छ। यो हजुरले बुझ्नुपर्ने कुरा छ यसमा। र कुनै पनि कुरामा कन्फ्युज हुनुहुन्छ, कुनै कुरा बुझ्नु भएको छैन भने अवश्य पनि हजुरहरूलाई मैले फोन नम्बर राखिदिएकै छु, त्यहाँबाट पनि तपाईँले सम्पर्क गरेर पनि सोध्न सक्नुहुनेछ। वाट्सएप, इमोबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष रूपमा सबै कुराहरू सम्भव छ कलियुगमा, जहाँ पनि तपाईँ यो इन्टरनेटको जमाना छ, जहाँ त अहिले केही दुःख छैन, तपाईँलाई कुनै पनि जिज्ञासाहरू छैन, आफ्नो जन्मको कुण्डली चिन्हमा देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गरेर आफ्नो जन्मको कुण्डली विशेष रूपमा त तपाईँले आफ्नो चिन्ह देखाउनु भयो भने चिन्हबाट भनेको फल सबै कुरा पुग्ने गर्दछ। किनकि राशिफल भनेको त करोडौँ लाखौँलाई भन्ने गरिन्छ, यसमा कतिपयलाई पुग्छ, कतिपयलाई पुग्दैन। त्यसमाथि पनि कतिपयको राशि सही तरिकाले राशि पनि मिलेको छ कि छैन, वास्तवमा तपाईँको नारायणको नाम जोडिएको छ कि छैन, किनकि तपाईँको नारायणको नाम अनुसारले राशि बन्ने हो। यस्ता कुराहरूलाई तपाईँले अवश्य पनि ख्याल गर्नुहोला। आफ्नो जन्मकुण्डली उचित योग्य ज्योतिषीसँग चेक गराएर तपाईँले आफ्नो राशिको पत्ता लगाउनु होला, तपाईँको वास्तविक राशि कुन हो भनेर पत्ता लगाउनु होला। किनकि बोलाउने नामबाट नाम राखिँदैन, किनकि तपाईँको राशि भनेको तपाईँको जन्मको नामबाट बन्ने गर्दछ। र विशेष रूपमा तपाईँलाई जीवनमा तपाईँले ख्याल गर्नुपर्ने भन्ने कुरा के छ भन्दा तपाईँको लागि लक्की नम्बर भनेको 6 अङ्क मानिएको छ तुलाको लागि, किनकि शुक्रको अङ्क 6 मानिएको छ। शुक्रबारको देवता मानिन्छ, शुक्रबार तपाईँको लागि विशेष शुभ बार मानिन्छ र बिहिबार तपाईँको लागि हानिबार हिनबार मानिएको छ।
र त्यस्तै गरेर सेतो कलर तपाईँलाई फाप्ने गर्दछ। सेतो कलर, गुलाबी कलर, हल्का निलो, हल्का बैगनी, कालो, यस्ता कलरहरू पनि तपाईँलाई विशेष किसिमका हुने गर्दछन्। र जुन जुन कामबाट तपाईँलाई सफलता हुन्छ त्यो त मैले तपाईँलाई सुरुमा भनि नै सकेँ। र विशेष रूपमा तपाईँलाई यो जीवनमा जीवनभर तपाईँले ख्याल गर्नु पर्ने तपाईँका तीनटा राशि रहेका छन्, जुन कि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि कतै पनि राम्रो हुँदैन। कतिपय नयाँ दर्शकहरूलाई थाहा नहुन सक्छ, त्यही भएर मैले हरेक राशिमा यी कुराहरू दोहोऱ्याउने गरेको छु। कुनै पुराना दर्शकहरू त अवश्य पनि जान्नुभएकै छ होला, भिडियो सुनिरहनु भएकै छ। जो कि तपाईँको राशिबाट छैटौँ राशि पर्न जानेछ मीन राशि र आठौँ राशि पर्न जानेछ वृष राशि र बाह्रौँ राशि पर्न जानेछ कन्या राशि। कहिल्यै पनि तपाईँलाई आफ्नो राशिबाट छैटौँ, आठौँ, बाह्रौँ राम्रो मानिने छैन। त्यही भएर यहाँ छैटौँ, आठौँ पर्ने हुँदा षडाष्टक पर्ने हुँदाखेरि कन्या राशि र वृष राशि र मीन राशिसँग तपाईँको सम्बन्ध त्यति राम्रो मानिएन, किनकि मीनसँगको सम्बन्धमा अनेक प्रकारका झगडाहरू, क्लेशहरू, टेन्सनहरू पर्ने हुनसक्छ। तपाईँलाई रोग बिमारको आक्रमण गर्न सक्छ। र अष्टम राशि वृष राशि पर्ने गएको छ। एउटै राशिका स्वामी एउटै भए तापनि यहाँ षडाष्टक पर्ने हुँदाखेरि र वृष राशि एउटा स्थिर राशिमा पृथ्वी तत्व राशिमा पर्दछ, स्थिर राशिमा पर्छ भने तुला राशि वायु तत्व राशि र अलिकति चर राशिमा पर्ने हुँदाखेरि दुईटाको प्रकृति यहाँ मिल्दैन। एउटै स्वामी भए तापनि अलग अलग गुणवत्ता हुने गर्दछ अलग अलग राशिमा। त्यसैले गर्दा पनि र छैटौँ आठौँ परेको विशेष त भनेको छैटौँ आठौँ परेको हुँदाखेरि यहाँ षडाष्टक पर्ने योग हुँदाखेरि अत्यन्तै तपाईँलाई समस्या दिने, दीर्घ रोगहरू प्रदान गर्ने, अनेक प्रकारका यातनाहरू दिन सक्ने, दुःख दिन सक्ने, षड्यन्त्र रच्न सक्ने, अत्यन्तै रहस्यमय बनेर तपाईँको पुरा कुरा थुतेर पछि गएर द्रोह गर्न सक्ने खालको यस्तो तपाईँलाई नै फसाइदिन सक्ने यस्तो सम्बन्ध रहन सक्छ तुला र वृषमा पनि। र बेला बेलामा अत्यन्तै झडप पर्ने गर्दछ। र बाह्रौँ राशि भनेको कन्या राशि रहेको छ। हुन त राशिका स्वामी यहाँ मित्रता छन्, तर पनि मित्रता हुँदा हुँदै पनि दुई र द्वादश भनिन्छ यहाँ दोस्रो बाह्रौँ योगलाई, किनकि दुई र द्वादश भन्ने बित्तिकै यहाँ अलिकति यसले के असर पार्दछ भन्दा विशेष गरेर त विवाहको लागि विशेष असर पार्दछ। जीवनभर तपाईँ दुईटाको सम्बन्ध रह्यो भने कहिले पनि पैसाको तपाईँलाई पैसाको लेनदेनमा तपाईँलाई कहिल्यै सन्तुष्टि हुने छैन, पैसाले कहिल्यै पुग्ने छैन। हर हमेसा सधैँ जीवनभर तपाईँलाई पैसाको अभाव खट्किरहनेछ र तपाईँले दिएका कारोबार गरेर तपाईँलाई लेनदेनमा कहिले पनि फाप्ने छैन, उहाँसितको लेनदेनमा कहिले पनि पैसा उठ्ने छैन, फसिन्छन् पैसा, तपाईँको पैसा खाएर कतै भाग्न सक्ने अवस्था रहन सक्छ। यस कारणले गर्दाखेरि यस्ता राशिसँग तपाईँ विशेष गरेर सावधान रहनुहोला। पैसा खाइदिएर भाग्ने, विदेशतिर फरार भइदिने अथवा मतलब लिएकै छैन भने अथवा कुनै न कुनै प्रकारको छलकपट, कुनै न कुनै तरिकाले तपाईँलाई कहाँ जति घुमाए पनि वास्तवमा तपाईँलाई विशेष भनेको यहाँ पैसाको लेनदेनमा कारोबारमा बढी घाटा हुने स्थिति रहनेछ र धेरै भागादौडी पनि हुन सक्नेछ, स्थान परिवर्तन हुन्छ, एउटा र अर्कोको दूरी टाढा टाढा बढ्ने खालको स्थिति रहन सक्छ। यसैले गर्दा यस्तो राशिसँग तपाईँले विशेष सावधान रहनुहोला। र विशेष तरिकाले यो वास्तवमा भनेको छ, किन भन्दा विवाह गर्नको लागि तपाईँले मैत्री लाउनको लागि, मित्री लाउनको लागि अथवा विशेष गरी कुनै व्यापार बिजनेस गर्न खोज्नु भएको छ अथवा कुनै लेनदेन गर्न खोज्नु भएको छ, कुनै पनि प्रकारले तपाईँ दुइटा मिलेर सहकार्यको कुनै कर्म गर्छु भनेर आँट्नु भएको छ भने या कुनै च्यानल ग्रुप या कुनै सहकारी यस्तो चलाउन खोज्नु भएको छ भने अवश्य पनि यस्तो काम नगर्नुहोला। र विशेष रूपमा आफन्तमा भन्दा पनि यो बाहिरी जुन नचिनेको मान्छेहरू छन् त्यस्तो राशिको यस्तो मान्छेको यस्तो राशि पऱ्यो भने त छ्याक्लकै नगर्नुहोला। आफन्तमा पनि सकभर सावधान भएर अगाडि बढ्नुहोला, किनकि घरभित्र आफन्तमा कसैमा पऱ्यो भने पनि अत्यन्तै सावधान हुनुहोला। तर आफ्नो राशिमा यस्तो पऱ्यो भनेर उनीहरूलाई घृणाको नजरले नहेर्नुहोला फेरि, किनकि शत्रु राशि हो, त्यो मलाई नफाप्ने राशि हो, यस्ताबाट मलाई कुनै पनि फाइदा हुने छैन भनेर आफ्नो स्वार्थ मात्रै नहेर्नुहोला, यहाँ कर्तव्य पालन पनि गर्नुहोला। तर नराम्रो मात्र होइन, राम्रा पनि तपाईँलाई राशि रहेका छन्। यी त थिए तपाईँको नराम्रा राशि, तर जीवनमा राम्रा राशि पनि तपाईँले झन् धेरै पाउनुभएको छ। जम्मा तिनवटा राशि नराम्रा थिए भने तपाईँले छवटा राशि राम्रो पाउनुभएको छ 12वटा राशिमा। र ती राशि रहेका छन् भनिएको छ, जुन ज्योतिष शास्त्र नै भनेका छन्, शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशिबाट आफ्नै राशि स्वराशि अनि तृतीय राशि, चतुर्थ राशि, सप्तम, दशम र एकादश राशि आफ्नो राशिबाट गन्दै लाँदाखेरि यस्ता राशिहरूबाट तपाईँलाई विशेष किसिमको फाइदा हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। जो कि तपाईँको आफ्नै राशि तुला राशि, धनु राशि, मकर राशि, मेष राशि, कर्क राशि र सिंह राशि, यति राशिसँग कुनै कुनै राशिको यहाँ स्वामित्वमा अलिकति शत्रुता पर्ने हुँदा कहिलेकाहीँ झडपहरू पर्न सक्छन्, तर झडप परे पनि त्यति ठुलो झडप पर्दैन र ठुलो नोक्सान हुँदैन तपाईँलाई, किनकि ज्योतिष शास्त्रले छाटेकै राशि हुन् यिनी भनेका। हुन त करोडौँ राशिहरूमध्येमा कतिपय उनी एउटै राशिका व्यक्तिहरू कति राम्रा होलान् कति नराम्रा होलान्, यो तपाईँले आफ्नो बुद्धि बल विवेकले सामदाम दण्ड भेद पुर्याएर तपाईँले विचार गरेर अगाडि बढ्नुपर्नेछ। राशिका हिसाबले राम्रो छ, ठिक छ, ज्योतिष शास्त्रले छाँटेको राशि हुन्, त्यति ठुलो नोक्सान हानि हुँदैन। तैपनि आफ्नो तर्फबाट पनि तपाईँले विशेष किसिमको ख्याल गर्नुहोला र विशेष वास्तवमा तपाईँको जन्म राशि छुट्याएर तपाईँको जन्मकुण्डली चिनाटी पनि देखाएर नै तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। किनकि उनीहरूको वास्तविक बनाउने नामको आधारले तपाईँले राशि निकाल्नुभयो र आफूलाई फाप्ने राशि बनाउ, तर त्यसको वास्तविक जन्मकुण्डलीमा चेक गर्दा अर्कै राशि रहेछ भनेर आफूलाई हानि हुने खालको राशि रहेछ भने पनि यस्तो अवस्थामा पनि तपाईँलाई हानि हुनसक्छ। कति कुरा यस्ता भित्री कुराहरू हुन्छन्, कतिपय यस्ता कुराहरू जानकारी हुँदैन र सामान्य राशि निकालेर फलाना राशिसँग गरेको सम्बन्ध भएन, मिलेन, फलाना ज्योतिषले भनेको पुगेन भने तपाईँले वैगतिमा तपाईँले ज्योतिषीहरूलाई पनि आरोप लगाउन सक्नुहुन्छ। त्यसरी यस्ता कार्यहरू गर्नुभन्दा बिग्रनुभन्दा पहिले नै, किनकि दलदलमा कुनै पनि हिलोमा खुट्टामा फसाएर दलदलमा फसिएर पछि निकालेर खुट्टा धुनुभन्दा दलदलमा नै खुट्टा नफसाउनु राम्रो मानिन्छ। त्यही भएर ज्योतिष शास्त्रमा कुनै पनि घाटा नोक्सान भइसकेपछि आउनुभन्दा, कुनै पनि नयाँ काम तपाईँले गर्नुभन्दा पहिले नै ज्योतिषीसँग आएर सल्लाह लिएर बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले जीवनमा कहिले पनि घाटा खानु हुने छैन, कहिले तपाईँलाई धोकाधडी हुने छैनन्। त दर्शकवृन्द, यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता रहस्यमय भिडियोहरू, प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यदि जन्मकुण्डली चिनाटेको देखाउनु परेमा, कुनै सल्लाह सुझाव लिनु परेमा, आफ्नो जन्मकुण्डली कुनै ग्रह तपाईँलाई बिग्रेको छ, कुनै काममा तपाईँ असफल भइरहनु भएको छ, कतै न कतैबाट बिमारी रोगले पीडित हुनुभएको छ, पिल्सिरहनु भएको छ, कतै कहीँ गएर पनि ठिक भएको छैन, हार खानुभयो जीवनबाट भने अवश्य पनि एउटा मौका दिनु होला मलाई पनि र एउटा ज्योतिष शास्त्रको पनि परीक्षा पनि हुनेछ। अवश्य पनि तपाईँले यदि वाट्सएप इमो चलाउनुहुन्छ भने 9827434343 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँ अनलाइनमा जोडिएर साँझको 7 बजेदेखि साँझको 9 बजेभित्रमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दिनभरि म पूजापाठमा व्यस्त हुने हुँदाखेरि कहिलेकाहीँ फोन नउठ्न सक्छ, डाइरेक्ट फोन गर्दा फोन उठ्ला नउठ्ला, फोन नउठे पनि त्यति साह्रै गाह्रो पिरो नमानिदिनु होला, किनकि समय नै मेरो त्यस्तै छ। अवस्था यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहेँ र अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।